मैले चाहिँ यसो आज रुम सफा गर्दा गर्दै यसो हेरेको, मम्मीको यस्तो पुरानो पुरानो मालाहरू देखेँ। यो माला देखेर चाहिँ मलाई आफ्नै दिमागमा एउटा आइडिया आयो, हामी यस्तो यस्तो मालाहरू किन्नलाई कति महँगो महँगो पैसा खर्च गर्छौँ, महँगो नभए पनि 100 रुपियाँ यस्तो परिहाल्छ। घरै बसी बसी हामीले यस्तो माला बनाउन सकिन्छ जस्तो मलाई लाग्यो। त्यही भएर म चाहिँ आज प्र्याक्टिस गर्न आँटेको छु यस्तो माला बनाउन। हेर्नुहोस् रिजल्ट कस्तो आउँछ ल। Hello and good morning everyone, so welcome to my short vlog. मलाई चाहिँ एकदम धेरै आज अल्छी लागिरहेको थियो होइन, अनि यसो रुमहरू सफा गर्दा गर्दै यहाँ हेर्न सक्नुहुन्छ मम्मीको पहिला पहिलाको मालाहरू राखिरहेको भेटेँ। अनि यस्तो मालामा मैले पनि एक दुईवटा मेरो यो चुट्टे करेको मालाहरू जोडेँ। अनि मैले चाहिँ सोचेँ होइन, अब हामीले मालाहरू किन्न कति धेरै त गर्नुपर्दछ, हामीले पनि सकिन्छ कि सकिँदैन भनेर मैले चाहिँ ट्राई गरेँ होइन। मैले चाहिँ कहिले यसरी बनाएको थिइनँ, जस्ट यो चाहिँ ट्राई गर्नको लागि मैले यतिकै युज गरेको। यदि राम्रो भएछ भने चाहिँ म राम्रोसँगले यो मालाहरूको यो मोती किनेर चाहिँ म आफै घरमा मालाहरू बनाउने छु, किनकि धेरै सस्तो पर्छ। हामी कति डिजाइन डिजाइनको अब भिडियोमा आउँदाखेरि माला लाउनु पर्छ होइन, त्यसको लागि चाहिँ किन यति पैसा खर्च गर्ने, हामीले त्यसको आधी दाम पैसाले नै हामीले घर बसी बसी गर्न सकिन्छ। हामीले यस्तो मोती मात्रै किन्यौँ अनि त्यसमा चाहिँ हामीले यसमा डोरी हुन्छ त्यो अर्को खालको, त्यो डोरी किनेर हामीले आफै बनायौँ भने धेरै राम्रो राम्रो जस्तो भन्यो त्यस्तो डिजाइनको पनि बनाउन पाइन्छ। यसमा हामीले पैसा पनि धेरै खर्च गर्नु पर्दैन। त्यो सोचेर चाहिँ मैले यहाँ प्र्याक्टिस गर्न थालेँ आज चाहिँ होइन। यो हेरेर युट्युबमा अलिअलि हेर्दै कसरी चाहिँ मतलब हामीले पनि गर्न सकिन्छ कि सकिँदैन भनेर। यदि तपाईँहरूलाई पनि अल्छी लागेको छ घर बस्दा बस्दा होइन, कतिलाई काम नहुने हुन्छ त्यस्तोहरू, म जस्तै बेरोजगारीहरू हुनुहुन्छ भने चाहिँ तपाईँहरू पनि घर बसी बसी युट्युब हेरी हेरी यस्तो यस्तो कुराहरू सिक्न सक्नुहुन्छ। मैले सोचेको थिइनँ मैले यति राम्रो बनाउँछु भनेर, तर मैले बनाएँ। अनि त्यसमा मैले हेर्न सक्नुहुन्छ पछाडि हिप पनि हालेको छु। यस्तो माला चाहिँ हेर्न सक्नुहुन्छ यस्तो बनिएको छ। मैले चाहिँ सिम्पल जस्ट ट्राई गरेको मात्र हो होइन, अनि राम्रो भयो भने चाहिँ म फेरि आफ्नो तरिकाले राम्रो तरिकाले बनाउँछु भनेर। तर ट्राई गरेर मात्रै थाहा हुन्छ कस्तो हुन्छ। हामीले जबसम्म प्र्याक्टिस गर्दैनौँ तबसम्म हामीले केही गर्न सकिँदैन। तपाईँहरूलाई पनि यसरी हेर्दाखेरि चाहिँ गाह्रो लाग्छ, तर हामीले गऱ्यो भने जे पनि सकिने रहेछ। मैले चाहिँ यो युट्युब हेरेर नै सिकेको होइन, युट्युबमा देखाइरहेको थियो। अनि हेर्न सक्नुहुन्छ माला चाहिँ कस्तो बन्यो, मलाई चाहिँ राम्रै लाग्यो होइन। यतिको अब सुरुमा प्र्याक्टिस गर्दा यतिको बनिनु भनेको राम्रो। प्लस मैले चाहिँ हेर्न सक्नुहुन्छ यस्तो अड्काउनेहरू सबै हालेर बनाएको छु। यो चाहिँ मैले जस्ट प्र्याक्टिस गरेको धागोले मात्रै, तर धागोमा पनि माला त बनाउनु राम्रै हुन्छ, तर अझै हामीले यसको यो माला बनाउने हुन्छ त्यो रबर टाइपको रसी हो, त्यो चाहिँ हामीले किन्नुपर्छ। अनि त्यसपछि त्यसमा झन् राम्रो हुन्छ, हामीले हिपहरू हालेर एकदम दामी दामी जस्तो भन्यो त्यस्तै डिजाइनको माला बनाउन सकिन्छ। मैले चाहिँ 2 घन्टा लगाएर माला बनाइसकेँ। हेर्दा त सिम्पल, तर पनि अब मैले सुरुचोटि गरेँ त्यही भएर गाह्रो भयो। अनि त्यसपछि चाहिँ यहाँ भाइले चाहिँ लस्सी लिएर आएछ होइन दोकानबाट। अनि मैले चाहिँ खाएको थिइनँ त्यस्तो, अनि पहिलोचोटि खाएको यस्तो दामी छ भनेर मैले सोचेको थिइनँ लस्सी यस्तो मिठो लाग्यो होइन, माइन्ड नै फ्रेस भयो। मैले चाहिँ लगभग 1.5-2 घन्टा लाएर त्यो माला बनाएको थिएँ, किनकि कस्तो बनाऊँ कस्तो बनाऊँ भइरहेको थियो, अनि टाइम लाग्यो होइन। अनि त्यसपछि यहाँ भाइ र म चाहिँ मजाले यहाँ लस्सी खाँदैछु। त्यसको 2 घन्टापछि फेरि हामी चाहिँ यहाँ चिया लिएर बस्यौँ, किनकि मेन भनेको हामी चिया नखाइ शान्ति हुँदैन। अनि चिया र ब्रेड खायौँ खाजा चाहिँ, किनकि आज म चाहिँ भोक लागेर यस्तो भइरहेको थियो। अनि त्यसपछि म पसलतिर पनि गइनँ आज, अनि भाइले नै खाजा लिएर घरमै आएको थियो, किनकि मैले यति काम गरिरहेको थिएँ घरमा भनेर मेरो भाइले चाहिँ मलाई खाजा आफै ल्याइदियो उहाँबाट। अनि त्यसपछि मैले चाहिँ घरमा चिया बनाएर म र भाइले चाहिँ चिया खायौँ। तपाईँहरूलाई पनि यस्तै यस्तै हेर्नु छ भने चाहिँ युट्युबमा हेरेर तपाईँहरू पनि गर्न सक्नुहुन्छ। सो कस्तो लाग्यो? Bye bye guys.